साथी भाइ पनि होला आफ्नै च्यानल लर्न जबमा। मैले फेरि पनि कक्षा 7 को सामाजिक किताबको एकाइ 3 को पाठ 6 प्रदेश सरकारका कार्य भन्ने पाठको सबै अभ्यास लिएर उपस्थित भइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास अन्य भिडियो हजुरहरू मिस हुने छैन। क्रियाकलापमा जाउँ। प्रश्न 1मा दुई समूहमा विभाजन भई एक समूहले प्रदेश व्यवस्थापिका र अर्को समूहले प्रदेश कार्यपालिकाको गठन प्रक्रिया चार्ट वा तालिका बनाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यसको उत्तर हेर्न सक्नुहुन्छ। मैले यहाँ चार्ट गराएर हजुरहरूलाई प्रस्तुत गरिदिएको छु, हजुरहरूले यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर अभ्यासमा जाऊ, तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर कमा प्रदेश व्यवस्थापिकाको छिटो परिचय दिनुहोस्, छोटो परिचय दिनुहोस् भनेको छ। प्रदेश व्यवस्थापिकाको छोटो परिचय मैले यहाँ लेखिदिएको छु। परिचय भनेको कारणले उत्तर थोरै लामो रहेको छ, तर यति चाहिँ लेख्न पर्ने हुन्छ। प्रश्न नम्बर खमा प्रदेश कार्यपालिकाको गठन प्रक्रियाबारे छोटोरीमा लेख्नुहोस् भनेको छ। यसको छोटकरीमा मैले गठन प्रक्रिया के के हुन्छ, कसरी गरिन्छ गठन, मैले यहाँ लेखिदिएको छु। प्रश्न नम्बर ग प्रदेश कार्यपालिकाका कामहरूको सूची तयार पार्नुहोस् भनेको छ। यसको सूची चाहिँ अर्को पानामा रहेको छ, हजुरहरूले यहाँबाट हेरेर लेख्न सक्नुहुन्छ। मैले बुँदागत रूपमा यसको सूचीहरू गराइदिएको छु। स्वास्थ्य सेवा, प्रदेश लोकमार्ग जस्ता विभिन्न बुँदाहरू रहेका छन्, हेरेर लेख्न सक्नुहुन्छ। प्रश्न घ प्रदेश व्यवस्थापिकाका कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। प्रदेश व्यवस्थापिकाका कार्यहरू के के रहेका छन्, निम्न कार्यहरू मैले यहाँ निम्न तरिकाले व्याख्या गरिदिएको छु, हजुर हेरेर लेख्न सक्नुहुन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै अभ्यास गर्ने भिडियो हजुरबाट मिस हुने छैन। र आफ्ना साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला, जसले गर्दा उहाँहरूलाई पनि आफ्नो अभ्यास गर्न सहयोग मिल्नेछ। धन्यवाद।